नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिष आचार्य। हामी किन परोपकारी हुनुपर्छ? आज हामी हितोपदेशको नीति लिएर उपस्थित भएका छौँ। परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गाव, परोपकारार्थमिदं शरीरम। अर्थात् परोपकारकै निम्ति वृक्षमा फल लाग्छ, यसैगरी परोपकारकै निम्ति नदी बगेका हुन् र गाईले पनि दुध दिन्छिन्। त्यसैले यो शरीर पनि परोपकारकै निम्ति हो। यो संसार परोपकारकै निम्ति सृजना भएको हो। चाहे प्रकृति हेरौँ चाहे मानव जगत, सबैमा परोपकारी भावना रहेको पाइन्छ। प्रकृतिमा नै परोपकारीपन रहेकाले हामी पनि परोपकारी हुन पर्दछ भनेर बताइएको छ। परोपकार भनेको अरूको उपकार गर्ने कार्य हो। सबैको कल्याण चाहने भावना नै परोपकार हो, किनकि सम्पूर्ण पुराणको सार पनि परोपकार पुण्याय भनेर बताइएको छ, जसको अर्थ हुन्छ परोपकारी कार्यले पुण्यको प्राप्ति हुन्छ। प्रकृतिमा परोपकारी भावना प्रत्यक्ष देख्न सकिन्छ। वृक्षले स्वयं खानका लागि फल फलाउँदैनन्। फल लाग्नु परोपकारकै सिद्धिका निम्ति हो। अन्नपात आदि वस्तुले पनि परोपकार नै गरिरहेका हुन्छन्, किनकि फलेको धानले पुनः धान खाँदैन, जसको उपयोग गरी मानव लगायत अन्य चराचर जगतले जीविकोपार्जन गर्दछन्। यसैगरी नदी पनि आफ्नै स्वार्थका निम्ति बगेकी होइनन्। नदी बग्नुको उद्देश्य पनि परोपकार नै हो। तिनै नदीको प्रयोगले अर्थात् तिनै नदीको जल पान गरेर जीवजन्तु एवं मानवले प्यास मेटिरहेका हुन्छन्। यसैगरी गाईले दुध पनि परोपकारकै निम्ति दिएकी हुन्। यसैगरी यो हाम्रो जीवन पनि परोपकारकै निम्ति हो। परोपकारले नै हाम्रो कल्याण हुने भएकाले हामी पनि परोपकारी हुन सक्नुपर्दछ भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।